व्यवस्थापनको मिटिङबाट 2550 रुपियाँ उहाँले मन्दिरको लागि दान दिनुभएको छ। उहाँलाई पनि तालीका साथ हामीले धन्यवाद गरौँ। मन्दिरको लागि केही हुन्छ भनेर पाएको उहाँले पनि यहाँ सच्याउनु भएको छ। मैले अब यो प्रस्तुत गरेको आम्दानी खर्चको विवरणमा र अडिटको रिपोर्टमा हजुरहरूलाई के किसिमको लाग्छ त्यो हजुरहरूले वहन गरेर विचार गरेर सोध्नु भएको खण्डमा हामी यहाँ जो उहाँलाई पनि हामीले सम्मान गरौँ। उहाँले धेरै खट्नु भएको छ उहाँ पनि। त्यस्तै गरी हामीले यति आम्दानी गर्न सक्यौँ। त्यस्तै हाम्रो खर्च चाहिँ 86,555 रुपियाँ भएको छ भाद्र महिनाको। मैले त्यो पनि कसरी भयो, के के शीर्षकमा भयो खर्च भनेर सुनाउन चाहन्छु। हामीले खर्चमा हाम्रो मार्बल, यहाँ मार्बलमा सबै आजीवन सदस्यहरूको नामहरू सबै पानी र घामले मेटिँदो रहेछ। त्यो मेटिने कार्यलाई हामीले लगाएर र बाहिर हामीले नागभुषण महादेव मन्दिर भनेर उसमा लेखेका थियौँ। त्यो च्यातिएर गएको हुनाले हामीले वाल पेन्टिङ नै गरेर त्यसलाई 10,000 रुपियाँ खर्च गरेका छौँ हामीले। अब 2-4 वर्षलाई त्यो टिक्छ कि भनेर। त्यस्तै गुरु दक्षिणा हामीले अब विशेष विशेष पर्वहरूमा गुरुहरू ल्याएर एकजना गुरुले त सक्ने सम्भवै भएन। हामीले अब यहाँ अरू अरू हामीले लाई पनि खटाएर गर्ने गरेका थियौँ। अब सबैजनालाई कति दुःख दिने, सधैँ अलिअलि मन्दिरमा पनि अलिअलि आम्दानी भएकै छ राम्रो भनेर साह्रै दुःख दिएका थियौँ सबैलाई। बस्ने यहाँ टिका लगाइदिने व्यक्तिहरू उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने सधैँ सधैँ सबैको फुर्सद नहुने भएको भएर हामीले दुईजना गुरु, हाम्रो मन्दिरको एकजना गुरु र अरू दुईजना गुरु गरेर तिनजना गुरुलाई हामीले विशेष विशेष पर्वमा हामीले सोमबार त हाम्रो गुरु र अर्को एकजना गुरु गरेर हामीले यहाँ सञ्चालन गरेका छौँ। त्यो गुरु दक्षिणा गरेर हामीले 25,500 रुपियाँ हामीले खर्च गरेका छौँ। हामीले एकजना गुरुलाई दिनभरि खटे बापत 1500 रुपियाँ भनेर दिने गरेका छौँ। त्यही भएर हाम्रो त्यो खर्च भयो। जने पुनियाको दिन डोरी धागो किनेको हाम्रो 10,000। हामीले त्यसलाई कसरी हुन्छ, मन्दिरलाई हामीले कसरी आम्दानी गर्न सक्छौँ त, त्यत्तिकै त हुँदैन आम्दानी भनेर हामीले ती चिजहरूलाई पनि जिन्सी सामान बिक्रीबाट हामीले अन्तिम सोमबारबाट सङ्कलन भएका जिन्सी सामानहरूबाट 11,130 रुपियाँ हामीले सङ्कलन गर्न हामी सकेका छौँ। त्यस्तै गरी तिज ऋषि पञ्चमी जस्ता चिजहरूमा पनि हामीले गुरुलाई गुरु लानु जति सक्नुहुन्छ लानु भनेर हामीले एक हप्तासम्म यहीँ नै राख्यौँ। गुरुले आफूलाई सम्भव भए जति, तिनजना गुरु हुनुहुन्थ्यो यहाँ, सम्भव भए जति नै लानुभयो। त्यसबाट फेरि रह्यो। अब रहेका चिजहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने त भनेर हामीले यही सदस्यहरूमा नै हामीले लगाउँ। अब सामानहरू त अब चामलहरूमा नि रातो टिकाहरू त्यस्ता हुन्छन्, भए पनि हामीले घरमा लगेर केलाएर के कसरी हुन्छ, हामीले मन्दिरका लागि दत्तचित्तै भएर ती सामानहरू पनि प्रयोग गरेका छौँ। त्यसबाट पनि हामीले 9,550 रुपियाँ तिज र पञ्चमीका सामानहरूबाट पनि बेचबिखनबाट पनि हामीले सङ्कलन गर्न पाएका छौँ। त्यस्तै गर्दा हाम्रो श्रावण भाद्र महिनाको आम्दानी 3,40,400। हाम्रो श्रावण महिना भनेको हाम्रो विशेष महिना, शिवजीलाई हामीले गर्ने महिना भएको हुनाले हामीले श्रावण महिनामा अलि धेरै नै खटेर कसरी हुन्छ मन्दिरको लागि हामी दत्तचित्त भएर नै लाग्यौँ। सबै साथीहरूलाई म कोषाध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ खटेर आएर जति सेवा गर्नुभयो उहाँहरूलाई पनि मैले हामीले श्रावण महिनाको पहिलो सोमबार 20,700 दान पेटिकाबाट हामीले आम्दानी प्राप्त गर्न सक्यौँ। हामीले श्रावण महिनाको दोस्रो सोमबारबाट 17,850 रुपियाँ, तेस्रो सोमबार 17,130 रुपियाँ, चौथो सोमबार 30,640 रुपियाँ र श्रावण महिनाको 30 गते जनै पुनिया परेको थियो, त्यसबाट हामीले 75,655 रुपियाँ हामीले उठाउन सक्यौँ। त्यस्तै गरी श्रावण महिनाको टोटल गरेर हामीले 1,61,975 रुपियाँ दान पेटिकाबाट हामीले आम्दानी गरेका छौँ मन्दिरमा। त्यस्तै गरी हामीले भाद्र महिनामा हरितालिका तीज परेको थियो। हरितालिका तीजको अवसरमा हामीले 53,085 रुपियाँ हामीले आम्दानी गर्न सक्यौँ। त्यस्तै गरी ऋषि पञ्चमीको दिन हामीले 14,215 रुपियाँ हामीले आम्दानी गऱ्यौँ। त्यस्तै गरी हामीले